अहिलेको मौसम चाहिँ यस्तो छ, मौसमको अपडेट चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ, तर पानी चाहिँ पर्छ होला। हिजो बेलुका मजाले पानी पर्यो, अब अहिले चाहिँ घाम लागिरहेको छ यसरी, तर एकछिनमा पानी चाहिँ पर्छ होला, किनभने पानीको मौसम, त्यही भएको हुनाले पानी कति बेला पर्छ भनेर थाहै छैन। त्यही भएर जहीँ जाँदा पनि छाता चाहिँ बोक्नै पर्ने छ। मेरो माथिको फुल पनि अहिले मजाको भइरहेछ हौ। यहाँ माथि प्लास्टिक लगाइदिएको, परेवा काग बस्दा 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 भएको थिएन, अहिले त प्लास्टिक लगाएर त राम्रो भइरहेछ। यहाँको चाहिँ सबै परेवा र कागले खत्तम पारेर यहाँ पनि प्लास्टिक लगाइराखेको, यहाँ हुन्छ होला सायद। यस्तो छ अहिलेको मेरो फुलबारीको अपडेट। कोही फुल फुल्दैछ यसरी, कोही फुलेर पनि यस्तो भइसक्यो। यस्तै छ। खोर्सानी चाहिँ राम्रो भएको छ, माथि पनि, माथिको बरन्डामा पनि, यहाँ तल्लो बरन्डामा पनि खोर्सानी चाहिँ यस्तो राम्रो भइरहेछ। आजको मौसम चाहिँ यस्तो छ, घाम मजाले लागेको छ, तर एकछिनमै घाम पनि लाग्छ, एकछिनमा पानी पनि पर्छ नि त। अब बर्खाको मौसम हो, त्यही भएको हुनाले। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ हामी एकछिन लेले जानुपर्ने हुन्छ। लेले चाहिँ थेचुदेखि माथि नै हो जानुपर्ने चाहिँ। अनि खास अब हामी चाहिँ हिजो नै जाने भनेर चाहिँ भनेको, तर हिजो चाहिँ मेरो घरमा काम थियो, इम्पोर्टेन्ट काम, भेरी इम्पोर्टेन्ट काम भएको हुनाले हिजो नै मेरो घरको इम्पोर्टेन्ट कामहरू चाहिँ सकियो। अनि आज चाहिँ फुपू र म चाहिँ जाने, किनभने माथि चाहिँ लेलेमा चाहिँ आफन्तहरू हुनुहुन्छ, उहाँ चाहिँ अलिक बिमारी हुनुहुन्छ, निकै साह्रै बिमारी हुनुहुन्छ। त्यही भएको हुनाले चाहिँ हामी भिजिट गर्नु चाहिँ जाने। प्रायः प्रायः अब हामी आफन्तहरूकोमा, चिने जानेकोमा बिमारीहरू त्यस्तो केही भयो भने चाहिँ हामी प्रायः जस्तो गइ नै राख्छौँ। तर कुनै कुनै ठाउँमा चाहिँ मैले अब बाहिर बाहिर भिडियो गर्छु, न त प्रायः जस्तो म यस्तोमा चाहिँ म भिडियो गर्दिनँ, किनभनेदेखि अलिकति मलाई नै अलिकति त्यो गर्नु मन लाग्दैन नि त। त्यही भएको हुनाले जस अब अहिले पनि म बाहिर बाहिरको चाहिँ भिडियो गर्छु होला, घरभित्र चाहिँ म भिडियो गर्दिनँ। अनि जस अब हामी चाहिँ लेले जाने, म चाहिँ तयार भइसकेको छु। बर्खाको मौसम छ, विन्ड ब्रेक, अनि नत्रदेखि चाहिँ रेनकोट अनि छाता चाहिँ अनिवार्य बोक्नै पर्छ, अब पानी पर्ने सिजन भएको हुनाले चाहिँ। अनि अब म र फुपू चाहिँ जाने, हेरौँ को को जानुहुन्छ, न त फुपू र मैले चाहिँ खास सल्लाह गरेको हो। यहाँदेखि लेले चाहिँ धेरै टाढो छ। अब हामी चाहिँ अहिले गइकन लगनखेल जानुपर्छ। लगनखेलको बस स्टपमा चाहिँ बस पाए पनि माइक्रो पाए पनि हामी जुनैमा अलिक छिटो जान्छ, त्यसमा चाहिँ अब हामी जाने। निकै टाढो छ नि त, त्यही भएको हुनाले बसबाट उत्रेर पनि निकै हिँड्नुपर्छ। अनि हामी चाहिँ जाँदैछौँ बिमारी आफन्तलाई भेट्नुको लागि। हजुरलाई पनि मैले मेरो भ्लग मार्फत उतैतिर लाँदैछु, तर कुनै कुनै भिडियो चाहिँ मैले गर्दिनँ। कुनै कुनै चाहिँ म हजुरलाई बाहिरको चाहिँ म भिडियो चाहिँ म देखाउँदै जानेछु। अब चाहिँ म हिँडेको, फुपूलाई अहिले भर्खरै फोन गर्नुभएको थियो आउनु भनेर, अब म चाहिँ जाँदैछु, उतै भेटौँ। बुढो गएँ म, बुढो गएँ। ल अब चाहिँ फुपू पर आइसक्नु भएछ चौतारामा। अब चाहिँ म हिँडेको लेले। कुकी बस्दै गर्न, कुकी बस्दै गर ल, म आइहाल्छु ल, पापासँग बस्दै गर्नु ल, ओके ल, सुती गर, सुती गर, सुती गर ल, ल म आइहाल्छु एकैछिनमा। आमा चाहिँ हिँडेको। बस्दै गर कुकी, पापासँग बस्दै गर, नआउ नआउ ल, ल बस्दै गर, बस्दै गर, म आइहाल्छु, छिट्टै आइहाल्छु ल, ल कुकी म आइहाल्छु छिट्टै, लु जाऊ। पछ्याउँछ कि कुकीले पनि बिचरा। सबैलाई गयो भन्ने बानी छ, त्यो भएको हुनाले सबैलाई गयो भने अब म चाँडै नै आउनुपर्छ, फेरि तर पकाउनु पर्छ नि त, त्यही भएको हुनाले। यत्रो ठुलो बेल है, यत्रो ठुलो बेल त मैले यो फर्स्ट टाइमै देखेको।
दबाई हुन्छ त?
अङ्गुर छ कि छैन भाइ? अङ्गुर पाकेको छ होला नि त फुपू त्यहाँनिर।
यो पाकेको छैन, बिग्रेको छैन त, बिग्रेको छ है।
अँ तर यो त ऊ त्यो अर्को लगिदिनु नि, हौ त्यो, हौ त्यो लगिदिनु नि फुपू, त्यो त भोलि त मजाले पाक्छ हौ।
है
अनि जुसहरू
ने भाइ
फ्रुटहरू पनि किनिसक्यौँ हामीले।
हाम्रो सधैँ किन्ने भाइको यो फ्रुट दोकान। महिला होला त्यो पर, त्यहाँ महिला रहेछ फुपू, त्यहाँ पर महिलाहरू नि त। ल हामी चाहिँ यहाँनिर लेले जाने माइक्रो होइन साझा होइन फुपू, साझा यातायातमा जाने भनेर यहाँ पर्खिरहेको छौँ। हामी यहाँ लेलेको बसमा बसिरहेको छौँ। तपाईँले चाहिँ यहाँ बस्नु पर्ला। म त्यो सिटहरू नलेखेको कि महिला सिट यो के सिट भन्ने पनि नलेखेको कि। अहिले चाहिँ सिट चाहिँ खाली नै छ, कोही पनि आएको छैन। अब एकछिनमा चाहिँ आउँछ होला होइन फुपू?
आउँछ।
अँ त्यही त, तर टाइम लाग्छ। लगामखेलको बस स्टपको बसमा चाहिँ हामी यहाँनिर जानुको लागि चाहिँ बसिरहेको छौँ बसमा, तर पेसेन्जरहरू आएको छैन, कोही पनि आउनु चाहिँ बाँकी नै छ। अब चाहिँ बसभरि पेसेन्जर पनि भरिसक्यो। अनि अब हामी जाँदैछौँ लेलेतर्फ। हामी चाहिँ खास साझा यातायातमा जाने भनेको, तर साझा यातायात चाहिँ अलिक ढिलो आउने भएको हुनाले हामी चाहिँ यो लोकल बसमै चढ्यौँ। लोकल बस अलिक छिटो जाने भनेर, तर छिटो गएर के गर्नु, यस पेसेन्जरहरू उठाउँदै उठाउँदै जान्छ कि बिस्तारै बिस्तारै। साझा चाहिँ आफ्नो ठ्याक्कै साझा बसको बस स्टपमा मात्रै रोक्छ, अनि त्यहाँनिर मात्रै हो पेसेन्जरहरू ल्याउने अनि झार्ने भएको हुनाले चाहिँ साझा चाहिँ छिटो हुन्छ। यो लोकल बस चाहिँ जहाँ छ त्यहीँनिरै पेसेन्जर उठाउने झार्ने गर्छ। बल्ल तल्ल हामी आइपुग्यौँ यहाँनिर सातदोबाटो। यहाँ सातदोबाटोको पेट्रोल पम्पमा चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। अनि यहाँ भाटभटेनी यहाँनिर पनि अब पेसेन्जर उठाउनुको लागि यिनीहरू रोकिरहेको छ। लोकल बस चाहिँ यस्तो हुन्छ नि त, त्यही भएर ढिलो हुन्छ कि लोकल बस चाहिँ। अनि यहाँ चाहिँ छ रहेछ कृष्ण पाउरोटी। यो चाहिँ पुरानो कृष्ण पाउरोटी हो। धरानमा पनि पहिला बेच्थ्यो नि त कृष्ण पाउरोटी। अनि यहाँनिर पनि अहिले सातदोबाटोको छेउमा पनि कृष्ण पाउरोटी यहाँ खोलेको रहेछ। यो चाहिँ एकदमै पुरानो कृष्ण पाउरोटी, पहिला पहिला अब हामीले पनि बेसरी खान्थ्यौँ नि त, यहाँ रहेछ। अनि अब यसरी रोक्दै रोक्दै जान्छ। साझा 1 घन्टामा पुग्छ भने यो लोकल बस चाहिँ 2 घन्टा 5 मिनटमा त्यसरी पुग्ने रहेछ। त्यही भएको हुनाले प्रायः प्रायः मान्छेहरू चाहिँ साझामै जानुको लागि चाहिँ पर्खेर भए पनि साझामै जाने रहेछ। तर ठिकै छ, अब हामी चाहिँ यहाँ लोकलमा चढिहाल्यौँ। यहाँनिर जस जाँदैछौँ। यहाँनिर फुपू र म चाहिँ मास्क लगाइकन, मास्क त लाउनै पर्छ किनभने त्यही रुगाखोकी पनि छ नि त पुरै, त्यही भएको हुनाले मास्क चाहिँ हामी लगाइरहेको छौँ। बस चाहिँ अब खाली पनि भइसक्यो, पेसेन्जरहरू सबै उत्रिसक्नु भएको छ। किनभने लेलेसम्म पुग्दा ओर्दा त बस त प्रायः प्रायः खाली नै हुँदो रहेछ। अनि यहाँ लेले जाने बाटोमा चाहिँ लास्ट इयर यो को यो पहिरो हो, पानी झरीले गर्दाखेरि ठुलो बाढी आएको थियो नि त, त्यही भएको हुनाले चाहिँ बाटो त तर अहिले त राम्रो त राम्रै छ, तर अब यसपालिको बाढीमा चाहिँ के हुन्छ खै थाहा छैन। पानी पर्ला जस्तो हुँदैछ। यहाँ हामी बसबाट झरेर उकालो लाग्दैछौँ फुपू र म। ल ल उकालो लाग्दैछौँ अब हामी, पानी पर्ला पर्ला जस्तो हुँदैछ। ल पानी पर्नु पर्यो। हजुर हजुर, ए त्यहाँ पुग्नुपर्ने हामी पुग्नुपर्ने ऊ माथि। हाम्रो यहाँनिर चाहिँ यहाँ चाहिँ मनोकामना मन्दिर पनि छ यहाँभित्र चाहिँ। यो चाहिँ प्रवेशद्वार हो, हामी यहाँबाट नै जाँदैछौँ। फुपू अगाडि अगाडि जानुहुँदैछ यहाँनिर। यहाँ लेलेको चाहिँ एकदम इन्भाइरोमेन्ट राम्रो लाग्छ कि, एकदम राम्रो सफा स्वच्छ हावा खानु पाउँछ। त्यही भएर कोही कोही बेला चाहिँ यस्तो ठाउँमा चाहिँ आइराख्नुपर्छ। हामी चाहिँ कोही कोही बेला आउँछौँ यहाँनिर। असार पनि लाग्यो, धान रोप्ने बेला पनि हुँदैछ। सरस्वती माध्यमिक विद्यालय यहाँ चाहिँ +2 सम्म 12सम्म छ रहेछ। स्कुल चाहिँ यस्तोतिर हुनुपर्छ कि एकदमै राम्रो वातावरणमा।
यहाँ फेरि प्रहरी चौकी पनि छ रहेछ। चौकी लेले साह्रै राम्रो बाटो कि यो लेलेको है फुपू।
हो,
हरियो परियोहरू एकदमै पानी मसिनो मसिनो पर्दैछ यहाँनिर।
त्यही त नि। हजुर, ऊ त्यो बाटोहरू राम्रो देखिन्छ होला हौ।
यो मकैहरू अहिले त पुरा मकैहरू पनि यता यता भइसकेको छ। हेर्नु माथि सल्लाहघारीहरू है फुपू, कस्तो राम्रो के सल्लाहघारीहरू।
हो, सल्लाह गरेको कति राम्रो के।
त्यही त नि।
हो, कति राम्रो सल्लाह गरेको
यता टनलहरू पनि छ यहाँनिर, पुरै टनलहरू। यो च्याउको होला अनि टमाटरको होला।
त्यो होला।
यहाँ ढुङ्गा
झन्डै झन्डै सँगसँगै पुग्यो।
त्यही पानी पर्दैछ फुपू र म चाहिँ यहाँ छाता ओढी ओढिकन यहाँनिर हामी जाँदैछौँ हाम्रो आफन्त परिवारलाई भेट्नुको लागि है फुपू।
हजुर, माथि चढ्नु पऱ्यो।
टाढो टाढो बस्यो भने पनि यसो कोही कोही बेला भेटघाट गर्नु त रमाइलो पो हुन्छ त।
हो नि, होइन,
यस्तो छ यहाँको लेलेको एकदम।
कहिले लेक कहिले बेसी होइन।
कहिले लेक कहिले बेसी। अनि यहाँ चाहिँ अब हामी टाइम टाइममा आइरहेको छौँ। एकदम राम्रो ठाउँ, फ्रेस फ्रेस हावा पनि खानु पाइन्छ है फुपू।
हजुर हजुर, हो नि, हुरुहुरु हावा आउँछ, कति मिठो।
छाता ओढी ओढिकन हामी पानीमा जाँदैछौँ लेले। हजुर, यहाँ अब हामी यहाँनिर जाँदैछौँ ढलानको बाटो हुँदा हुँदै। यहाँ माथि चाहिँ उहाँहरूको घर चाहिँ। हामी चाहिँ खास चाहिँ भनौँ भने बिमारी भेट्नुको लागि गएको हो। अनि त्यहाँ माथि त्यहाँ नानी जाँदै गरेको उकालोबाट चाहिँ हामी जाँदै जाँदै ऊ माथिको रातो घरमा हामी जानुपर्ने। जाँदैछौँ हिँड्दैछौँ, पानी मसिनो मसिनो पर्दैछ। कोही ठाउँमा मकै ठुल्ठुलो, कोही ठाउँमा भर्खर हुँदैछ, कोही ठाउँमा यहाँनिर धान रोप्नुको लागि यहाँ रेडी।
भर्खर हुँदैछ।
ए यहाँ चाहिँ उ गरेको छैन रहेछ फुपू, धानहरू
हजुर, अँ
उयो नै छ रहेछ, बिउ नै उखालेको छैन रहेछ।
हजुर,
कुनै कुनै ठाउँमा चाहिँ धान रोपिसक्यो, कुनैमा छैन।
यो त मसिनो मसिनै रहेछ।
त्यही त यहाँ टनलहरू यहाँनिर फर्सी पनि फल्दै रहेछ, यहाँनिर फर्सी फर्सी रहेछ धेरै जस्तो। अहिले त पहिला जस्तो टनलहरू छैन है, नभए त च्याउको टन्नै हुन्थ्यो।
अनि
यहाँ चाहिँ रोपिसकेको रहेछ धान, रोपिसकेको छ। ल अब हामी पुग्नु लाग्यो।
यो डल्ले खोर्सानी हेर्नु त, ऊ डल्ले खोर्सानी रहेछ, ऊ टनेल मुनि।
खै फुपू? ए टनलभित्र डल्ले खोर्सानी रहेछ है फुपू। पर चाहिँ धान रोप्नु हुँदैछ उहाँहरूले चाहिँ। फुपू एकछिन यो
धान रोपेको कि के गरेको हो?
धानै रोप्नु भएको होला, धानै रोप्नु भएको जस्तै छ। ऐसेलुको बोट यहाँ ऐसेलु फल्दै रहेछ।
त्यो त राम्रो हुन्छ नि, त्यो त राम्रो भिटामिन हो नि त।
यहाँ ऐसेलु सबै बेरिजहरू हो, ऐसेलु काफल, ए के पो भन्छ के अरे काफल, सबै बेरिजहरू राम्रो हुन्छ नि।
काफल।
अहिले त यता त भित्ता भित्तातिर फल्छ कि है फुपू।
हजुर, हो नि,
ल फेरि पानी पऱ्यो अटेरिका
पऱ्यो पानी पऱ्यो
उकालो हामी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ।
पानी पऱ्यो।
लु यहाँ हेर्नुहोस् त, बर्खा भएर होला जुगा त घरभित्रै आउने कि। अनि हामी चाहिँ यहाँनिर आफन्तको घरमा आरिकन पनि बिमारीलाई भेटेर लामो गफसफ गरिकन अब हामी चाहिँ घरतर्फ फर्किँदैछौँ। लु लु दिदी बस्नुहोस् ल, हुन्छ हवस्, हुन्छ हुन्छ, बाई बाई।
न बाई बाई। लाम छोडोमा त लोन्दा रहेछ।
ल अब हामी घरतिर फर्किँदैछौँ, बात मारिकन आफन्तहरूसँग भेटभाट गरिकन, बिमारीसँग पनि भेटघाट भयौँ है फुपू।
आनन्द। हजुर हजुर, हामी फर्क्यौँ अब घरतर्फ लाग्यौँ अरे।
अब हामी घरतर्फ जाँदैछौँ, फर्किँदैछौँ, लाग्दैछौँ। अब कता छ गाडी हेर्नुपर्छ। यो ढुङ्गाले छापिएको यो चाहिँ सर्टकट बाटो रहेछ। अनि हामी चाहिँ यहाँनिर जाँदैछौँ ओह्रालो ओह्रालो बस स्टपतर्फ। ल अब चाहिँ हामी आइपुग्यौँ बस स्टप। यहाँ बस स्टपमा साझा पाउँछ कि अर्कै बस पाउँछ, अब हामी चाहिँ चढेर जाने घरतर्फ। साझा त रेडी छ, कति बेला जाने हो? यहाँ साझा बस स्टपको छेउमा चाहिँ यहाँनिर सरस्वती मन्दिर रहेछ, सरस्वती कुण्ड रहेछ। अनि एकछिन यहाँभित्र पनि पसौँ न त, किनभने साझा अझै जानुको लागि चाहिँ 10-15 मिनट बाँकी छ भनेर भन्दै थियो। अनि हामी पनि यहाँ एकछिन सरस्वती मन्दिर, सरस्वती कुण्डमा चाहिँ यहाँनिर हामी पस्दैछौँ, भित्र कस्तो छ भनेर। कतिपल्ट त आउनु त आएको, तर म यहाँभित्र चाहिँ नपसेको रहेछु। अब हेरौँ भित्र कस्तो छ। सरस्वती कुण्डको बाहिर चाहिँ यहाँनिर महादेवको यहाँनिर शिवलिङ्गहरू पुरै यहाँनिर राख्नु भएको रहेछ। यहाँ चाहिँ छ सरस्वती कुण्ड। सरस्वती कुण्ड मन्दिरको दर्शन पनि गऱ्यौँ फुपू र मैले। अनि यहाँनिर अब हामी साझामा जाने, फुपू चाहिँ टोइलेट गइराख्नु भएको छ। अनि साझाको बस स्टप भएको हुनाले चाहिँ हामीलाई धेरै सजिलो, यहाँ चाहिँ खाली पनि छ बस स्टप भएको हुनाले। अब हामी चाहिँ यहाँबाट चढेर जाने। हस् त, आजको लागि यति नै, फेरि अर्को ब्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर।